History of tattoo.
मिथिला क्षेत्रका आमा, दिदी वा हजुरआमाहरूको हात, घाँटीतिर यस्ता सुन्दर गोदना खोपिएको देखेका छौँ, होइन त? हामीले सधैँ यसलाई एउटा परम्परागत कला वा श्रृङ्गारको रूपमा मात्रै हेऱ्यौँ। तर के यो साँच्चै त्यति मात्र हो त? धेरै जसोको मनमा आउँछ, ए, यो त सुन्दर देखिनका लागि मात्रै हो नि। तर के वास्तविकता साँच्चै यति सरल छ त? हो, यही प्रश्नले हामीलाई यसको त्यो इतिहासतिर लैजान्छ जुन धेरैलाई थाहा नै छैन। हो, धेरैलाई लाग्छ कि महिलाहरूले यो गोदना रहरले एउटा फ्यासनको रूपमा सुरु गरे, तर वास्तविकता योभन्दा बिल्कुलै फरक छ। यो कलाको सुरुवात रहरले होइन, बाध्यताले भएको थियो। आउनुहोस्, यसको पछाडिको कथा के रहेछ त्यो बुझौँ।
ल, अब इतिहासको त्यो पाना पल्टाउँ जहाँ गोदना एउटा श्रृङ्गार होइन, हतियारको रूपमा जन्मियो।
अब यहाँ हेरौँ है, हामी कुरा गर्दैछौँ 15औं र 16औं शताब्दीको, जब मुगल सल्तनतले मिथिलामा आफ्नो शासन जमायो। त्यो समय त्यहाँका महिलाहरूका लागि एकदमै कहाली लाग्दो थियो। उनीहरूले एउटा भयानक खतराको सामना गर्नु पर्यो, जहाँ उनीहरूको जीवन र सम्मान दुवै दाउमा थियो।
समस्या कति गम्भीर थियो भने मुगल सिपाहीहरूले आफ्ना शासकहरूलाई खुसी पार्न मिथिलाका चेलीबेटीहरूलाई जबरजस्ती उठाएर लैजान्थे। अब सोच्नुहोस् त, यस्तो अत्याचारबाट बच्न के गर्ने? हो, यहीँनिर उनीहरूले एउटा यस्तो चलाख उपाय निकाले जुन कलाभन्दा बढी त एउटा सुरक्षा कवच थियो, र त्यो उपाय थियो गोदना।
अनि यहाँ छ गोदनाको सबैभन्दा चलाखीपूर्ण पक्ष। यसको असली हतियार के थियो थाहा छ? यसको मसी। हो, यो कुनै साधारण मसी थिएन, यो त सुँगुरको बोसो अर्थात् सुअरको चर्बीबाट बनाइन्थ्यो। र मुगलहरूको धर्ममा सुँगुरलाई एकदमै अपवित्र, मतलब नापाक मानिन्थ्यो। अब यो आइडियाको असर कस्तो भयो होला? एकदमै अचम्मको। जब मुगल सिपाहीहरूले कुनै महिलाको शरीरको देखिने भागमा गोदना देख्थे, उनीहरूले ती महिलालाई छुँदा पनि छुँदैनथे, किनकि त्यो सुँगुरको बोसोबाट बनेको मसीले उनीहरूलाई एक किसिमले अछुत बनाइदियो र यसरी नै उनीहरूको सुरक्षा भयो।
ल, अब 17औं शताब्दीतिर मुगल सल्तनत कमजोर हुँदै गयो, उनीहरू गए। तर एउटा प्रश्न उठ्छ, यदि त्यो खतरा नै टरिसकेको थियो भने हाम्रा हजुरआमाहरूको पालासम्म पनि गोदना खोप्ने चलन किन रहिरह्यो त? हो, यही प्रश्नले हामीलाई इतिहासको अर्को अध्यायमा लैजान्छ।
मुगलहरू त गए, तर दमनको अर्को रूप आयो र गोदनाले फेरि आफ्नो भूमिका बदल्यो, यसपालि एउटा नयाँ खालको दुश्मनको विरुद्धमा। मुगलहरू पछि आयो ब्रिटिस राज। उनीहरूले समाजलाई, यहाँ देख्न सक्नुहुन्छ, ठूलो जात र सानो जात भनेर एकदमै क्रूर तरिकाले बाँडिदिए। अनि एउटा नयाँ नियम आयो, सानो जातका महिलाहरूले गहना लगाउन नपाउने। यदि कसैले लगाइहाल्यो भने ठूलाबडा जमिनदारहरूले त्यो गहना जबरजस्ती खोसेर लैजान्थे।
अब यस्तो अन्यायको विरुद्धमा गोदनाले फेरि आफ्नो रूप बदलियो। अब यो सुरक्षाको ढाल मात्र रहेन, यो त सामाजिक र राजनीतिक विद्रोहको एउटा शक्तिशाली प्रतीक बन्यो।
अनि ती महिलाहरूले के गरे? उनीहरूले आफ्नो हात र घाँटीमा पूरा भरिने गरी सुन्दर गोदना खोप्न थाले। यो उनीहरूको लागि स्थायी गहना बन्यो। यस्तो गहना जसलाई कसैले खोस्न सक्दैन, चोर्न सक्दैन। यसरी गोदना उनीहरूको पहिचान र उनीहरूको मौन विद्रोहको एउटा सुन्दर प्रतीक बन्न पुग्यो।
ल, समय बित्दै गयो। गोदना जन्मिने ती दुवै कारणहरू अब इतिहास भइसके। त्यसो भए आजको दिनमा यसको अर्थ के हो त?
हेर्नुहोस्, आजको समयमा न त मुगलहरूको जस्तो अपहरणको डर छ, न त ब्रिटिस राजको जस्तो जातको आधारमा गहना लगाउन कुनै रोकटोक छ। ती दुवै बाध्यताहरू अब सकिए। त्यसो भए अब जब हामी गोदना देख्छौँ, हामीले के सम्झिने? के यो एउटा सुन्दर कला मात्र हो, वा यो महिलाहरूको प्रतिरोध, उनीहरूको चलाकी र कहिले हार नमान्ने साहसको एउटा जिउँदो इतिहास हो? सायद यो दुवै हो।